सम्पूर्णमा नमस्कार। आज हामी जुम्ला रिनी गाउँमा रहेको तीर्थ मालिका भन्छौँ हामी, त्यहाँ जाँदैछौँ है। एकदमै उकालो उकालो छ अनि भेडा बाख्रा पनि ल्याइया छ चराउन है। आएको छ, एकदमै रमाइलो छ है। नजानु मम्मी भिर, कहिले हरायो भने त तल पुगेको त स्विट। आहा, कताबाट जाने? कता परेछ कि बरफ। अब यति हो नि। चिसो चिसो। मेरो चाहिँ खतरा परेछ कि बरफ। शङ्कर झरना पुगियो।
यहाँ भालु आउँछ त्यहाँ।
भालु आउँछ।
शङ्कर झरना पानी आजले कम रहेछ होइन? त्यही भन्दा एक स्टेप।
आज यहीँ भिज्छौँ।
अस्ति हामी चाहिँ हरियाली हुँदाखेरि आएको थियौँ।
हामी त यो सिममा पुरा पानी पानी पानी
ओखर चाहिँ रहेछ क्या नि यहाँ।
यो ओखर होइन,
होइन यो?
यो ओखर हो, यो ओखर हो, सबै ओखर हो, काठे ओखर।
ए
कति धेरै
भएको त्यो होइन, त्यो भुज हो, यो सबै ओखर हो।
हामी चाहिँ शङ्कर झरना जाँदैछौँ है। अझ हिँड्न बाँकी नै छ। गाउँ त्यहाँ छ। हामी यो उकालो आएछौँ भने अरू पनि धेरैजना आउनु भएको छ। हामी यो माथि रहेको यो माथि लेकमा गएर अनि अलि तेछालो हिँड्यौँ भने हामी त्यहाँ सुन्दर बस्ती देख्नेछौँ है, सुन्दर ठाउँ देख्नेछौँ। हामी यस्तो भिरै भिरको यात्रा गरिरहेको छु।
कस्तो राम्रो।
यो चाहिँ जुम्ला रिनी गाउँ। दामी देखिन्छ होइन?
यता खुरो भित्र। यता मजिल नै हुन्न। म पाखा ल्याउन गएको थिएँ।
हामी चाहिँ यो उकालोमा जान्छौँ। मुवा ढिलो नजानु, नजानु मम्मी भिर, कहिले हरायो भने त तल पुगेको त स्विट। आहा, कताबाट जाने?
त्यहीँ जाउँ।
बाटो सुन्दरी बाटो छ, जाउँ त।
बाटो होला त नि।
बाबा
हिँड हिँड, बाटो छ। यसो जानु किन?
आऊ।
बाटो किन भने यो बाटो कति जङ्गलमा जान्छ।
जुम्ला रिनी गाउँको माथि मालिका तीर्थ आएका छौँ है। एकदमै रमाइलो छ। जताकतै डाँडाकाँडा छन् भने यता हिउँ परिरहेको छ है, हिउँ परिरहेको छ।
एकदमै रमाइलो छ है। एकदमै रमाइलो छ। यहाँ चाहिँ नाचगान भइरहेछ है। यहाँ चाहिँ टावर बनेछ यहीँ। एकदमै रमाइलो छ। यहाँ चाहिँ नाचगान भइरहेछ है। यहाँ चाहिँ टावर बनेछ यहीँ।
ल सबैलाई नमस्ते है। विशेष गरेर म सर्वप्रथम हुम्लाकी बुहारीलाई हाम्रो जुम्ला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा म welcome गर्न चाहन्छु है त। यो हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला हो। यहाँ विशेष गरेर बिरामीको वार्डहरू, बिरामीहरू राख्ने गरिन्छ। सम्पूर्ण वार्डहरू यो भवनभित्रमा छ, इमर्जेन्सीदेखि लिएर अनि सम्पूर्ण पिडिया, गाइने, मेटर्निटी सबै वार्ड भर्ना गर्ने ठाउँ हो यो।
हजुर नमस्कार।
विशेष गरेर म पनि हाम्रो गरिकुडाको जोडी पनि यही हस्पिटलमा काम गर्दै आएछु है अहिलेसम्म। आज संजोगले बहिनीसँग भेट भयो, धेरै खुसी छु है कल्पना बहिनीसँग।
ओहो,
त्यहाँबाट हेर
कल्पना आइछन् त, कहाँ छन्?
कल्पना यहीँ आइछिन्।
हजुर दाइ, म अगाडि यो इमर्जेन्सी अगाडि दाइ।
तिमी देखिएनौ त नि।
ल ल दाइ, ल दुई घरी दाइ नमस्कार। दुई घरी कुरा र तिमीहरू भाइहरूसँग यसो एक फोटो खिच्नु ल आऊ त। एउटा जाजरकोटी कर्मगर हुम्ला गरे कि एक जुम्लाकी छोरी जुम्लै कर्मगर गरे कि। ल बस त।
अनि सङ्गीता, के कार्यक्रम कस्तो रह्यो?
जुम्ला
कार्यक्रम भलिरह्यो दाजु, आफ्नो भन्नु पर्ने कुरा भन्नु।
ओके, धन्यवाद, thank you.
गोविन्दको सन्देश
ए झोल कम गर्यौ कि धौ सुप बनाउने चाहिँ इङ्ग्लिसबाट भन्छ, नेपालीमा झोल।
झोल भएन यहाँ, मैले झोल अन्त्य त्यही मिसो अब क्यारु त नि, त्यही मिसो अब क्यारु झोल बढी गरिनँ म, ब्रोइलरको मिठो हुन्न कि भनेर।
नेपालीमा झोल।
अलिक झोल बनाउनु। ए यो खतम रहेछ।
भोलिपल्ट हामी दुईजना अनि अघि तल घुम्दैन, अब हामी अगाडि निस्किन पर ओक्टा जाने क्या, ओक्टा होइन कहाँ रे मुस्कान मिजुङको गाउँ गाउँ भनेको जान्दैन भन्छन् साथी, नजाऊ तिमीहरू, तिम्रो सब कुरा मिलाउने दाइ अनि त्यो भाइहरूसित कहाँ होला,
माथि मामा चिन्नुभयो तपाईँले? चिनायो हाम मामा न।
कहाँ चिन्छन् भ्या त।
दे.
ल ल ल।
यहाँ सामान प्याक गर्नुपर्ने है।
आज यहाँ हिजोदेखि भैलो पर्व सुरु छ है। महिलाको टिम छुट्टै हुन्छ, पुरुषको टिम छुट्टै, बुढाबुढीको टिम छुट्टै, अनि सानो बच्चा बच्चीको टिम छुट्टै हुन्छ। आज चाहिँ मेरो मामा घरमा यहाँ भैलो खेल्न आउनु भएको छ सबैजना।
बाबा एकैछिन
यहाँ टिका टाढा हुँदैछ। यो चाहिँ 6-7 दिनसम्म खेलेर अनि पछि सबै घर सक्यो भने अनि बल्ल पिकनिक खानुहुन्छ अरे उहाँले।
जहिले भान्जी आउनु भएको छ, ठिक छ।
अनि यस्तो मजा गरी खेल्दै हुनुहुन्छ।
चाले पाउनु यार। जेठा हान हान यहाँ भेटी खेल्ने त्यही हान। बारे पार्ने हान्न त्यही हुन बारे पार्ने हुन। ए मुझे आबा म हल्का म
आज
भैलो। भैलो। भैलो।
लामो है।